ल स्टुडियोमा बत्ती गएको छ, त्यही भएर अब दादा यहाँ केही भन्न चाहन्छ।
फेमस डायलग बोल्दैछौँ हामी चाहिँ दुवैजना, सेकेन्ड लाइन दुवैजना बोल्ने है त। फर्स्ट लाइन चाहिँ म बोल्छु।
ल,
मैले तिमीसँग प्रेम गरेको होइन भन्छ।
हमने तो तुमसे इश्क किया है, इश्क। प्यार गरेको होइन, इश्क किया है, इश्क।
इश्क नर्मल होइन, इश्क हो।
इश्क।
एकदम गाढा इश्क।
इश्क किया है, इश्क। ल अनि अब बत्ती गएको छ हाम्रो चाहिँ, त्यही भएर अलिकति अँध्यारो अँध्यारो देखाएको छ। उसै हामी काला काला मान्छे झन् अँध्यारोमा झन् हामी राम्रा देखिन्छौँ। अनि
कालो अँध्यारोमा राम्रो देखिन्छ।
हाम्रो भनेको क्यामेरा फेस हो क्या, हामी भनेको एकदम क्यामेरामा राम्रो देखिने मान्छे हो, जे गर्ने राम्रो देखिन्छ,
पछाडि फर्केर राम्रो
देख्दै नदेख्ने राम्रो ल
देख्दै नदेख्ने राम्रो। हेर कति राम्रो।
बरु कतै जानुपर्ने रहेछ केही खानलाई है। ल ओके, एकछिनमा फेरि भेट्छौँ।
खाइन्छ होला।
मामुलाई खोज्ने प्लान क्यान्सल भएको छ, जहाँसुकै गएछ मलाई
क्यान्सल भयो, हन्ट फर मामु चाहिँ क्यान्सल भयो। अब बेलुका मामु घरमै आइहाल्छ भनेर हामी अब घरतिर जान्छौँ।
घरमै आइहालिन्छ। यही विश्वासको साथ मामु हामीलाई कतै पनि गइसकेको छैन भन्ने विश्वासका साथ यो भ्लग हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। आजको हाम्रो दिन राम्रो भयो। अनि म चाहिँ खास सोचेको चाहिँ यसो अब के अरे दुईजना दादा र म चाहिँ यसो खाजा साजा खान जाँदाखेरि पनि केही खिच्छु भन्न भनेको, अनि खाजा पनि स्टुडियोमै भयो, अनि सबैजना त्यहीँ थियो, त्यही भएर त्यो मजै आएन क्या, त्यही भएर खासमा। अनि मजा आएन अँ क्या, अनि फेरि सेलाइसकेको थियो काममा भएर।
खाजा मिठो थियो तर मजा चाहिँ आएन बाहिर जाने।
ल okay, thank you so much everyone, thank you for watching, will be back पर्सि फेरि नयाँ भिडियो।
हस्, by.
हाम्रो यहाँको काम सकिसकेको छ बल्ल बल्ल।
आज हामीले यहाँको काम सकेका छौँ।
आज हाम्रो यहाँको काम सकिसकेको छ। अब दादाको चाहिँ धेरै बेर भयो, मेरो त ठिकै भयो। अनि त्यसपछि अब हामी के गर्छौँ,
अब हामी मामुलाई खोज्न जान्छौँ।
मामुलाई मामु हन्टिङ, मामु हन्टिङ जान्छौँ।
मामु हन्टिङ, सर्च फर मामु।
किनभने मामु उता दिल्ली बजारतिर गइसकेको छ भन्ने खबर आएको छ, त्यहाँबाट गाडी आयो क्या। अनि त्यही भएर हामी त्यहाँ जान्छौँ, अनि मामुलाई भेटेपछि तपाईँहरूलाई भन्छौँ,
फेरि भेट्छौँ।
फेरि भेट्छौँ।
मेरी बहिनीले मलाई आज ल मेरो दिदीलाई घरको घरै भयो भनेर चाहिँ यसले आज मलाई घुमाउनलाई छोराछोरी कसैलाई पनि नलाने, तपाईँ र म मात्रै जाने भनेर कहाँ लाँदै रहेछ अब, होइन? यस्तो पानी परेको दिनमा अब यसो जाँडसाँड खाइने भए त रमाइलो पनि हुन्थ्यो होला, तर पनि ठिक छ, त्यो नखाए पनि अब मेरो बहिनीसँग भेट्नु भएको छ। कति कतिमा भेट हुन्छ भने योसँग
दिदी बिजी हुनुहुन्छ नि त, त्यही भएर।
कति जानेको कुरा है। अब हामी कहाँ जान्छौँ त्यो पनि हाल्छु है त। अहिले चाहिँ हामी गाडीमा छौँ।
हेलो एभ्रिवान, सबैमा नमस्ते। म चाहिँ एल्ला रायमाझी। सो हाम्रो मामुले, विप्ना मामुले चाहिँ नयाँ युट्युब च्यानल खोल्नु भएको रहेछ। सबैले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हामी चाहिँ यति बेला दरमा क्विन रोती क्लबमा छौँ। सो दोहोरी साँझ मनपर्ने, नेपाली गीत सङ्गीत मन पार्नेले एकचोटि हाम्रो दरबारमार्ग क्विन रोती क्लबलाई पनि भिजिट गरिदिनु होला। हाम्रो यो दोहोरीको लोकेसन चाहिँ दरबारमार्ग आई क्लबमाथि सेकेन्ड फ्लोरमा क्विन रोती क्लब। हाम्रो मामुको युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला।
अनि यो के अरे क्विन दोहोरी क्लब चाहिँ, दोहोरी क्लब होइन, क्विन दोहोरी क्लब चाहिँ फेरि यही छोरीको हो है।
हजुर,
यसलाई भेट्न हेर्न मन लाग्छ भने पनि बेलुका 8देखि 8:30को बिचबाट आउनुहोस् यो छोरीलाई।
8 बजीदेखि राति 3 बजीसम्म ओपन हुन्छ हाम्रो दोहोरी चाहिँ। एकचोटि भिजिट गरिदिनु होला। Bye bye.
ल हेर्नुहोस्, मैले तपाईँहरूलाई भनेको थिएँ नि म ठ्याक्क 10-11 बजे फर्किन्छु भनेर। 11 बज्न आँटे जस्तो छ कि कति बजे कुन्नी, म अब घर फर्किँदैछु। आजको लागि यो भिडियो यति नै है त। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। हस्, बाई बाई।